गरेको छैन।
बढेछ छोरो। ल, लडेर जान्दिनँ म।
So hey guys, welcome back to my new vlog. So आज भने चाहिँ आमा र म मेरो नानीको भ्याक्सिन छ, सो त्यहाँ जान लागेको होइन। हामी रेडी पनि भइसकिसक्यो होइन। अब चाहिँ तालासाला लक गरेर जानुपर्ने हुन्छ। हाम्रो नानी चाहिँ मजाले सुतिरहेछ हो। अन्त यहाँ गाइस, अहिले भेट्ने छु त्यसो भए। अन्त हामी चाहिँ, म चाहिँ आमासँग जाने हो। आमा र आमाले नानी बोक्ने छ होइन। मलाई चाहिँ यस्तो डर लागिरहेछ भने नि, नानीको अब उयो चाहिँ कस्तो हुन्छ। ऊ मजाले टोकिरहेछ, मजाले टोक्यो, टोक्यो।
खोइ चुन्नी चाहिँ अन्त ढाक्ने?
ला, ऊ, ए, ल, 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 हेर्नु न, ल, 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 किन रुको? बा, बा, बा। अब टिटी लगाएपछि चाहिँ कस्तो चाहिँ हुन्छ होला उसको हालत? सोच्नु पनि सक्दिनँ, सोच्नु सक्दिनँ गाइस। सो गाइस, हामी चाहिँ अब लाग्दिएको होइन। अहिले चाहिँ भन्दै बज्दैछ 11 होइन। हामी अघि नै जानु पर्थ्यो।
यहाँ चाहिँ लगा न चाबी चाहिँ कहाँ?
तर चाबी परै छ।
लौ।
बोकिनँ नि चाबी। हुन्छ हौ, एकछिन त हो। चाहिँ हामी गएको। अब एउटा सिङ्गल पर्सनको लागि यत्रो डबल ब्याग बोकेर हिँड्नुपर्छ होइन। यहाँनिर चाहिँ नानीको भएको नभएको, भएको नभएको होइन, अब इमर्जेन्सीमा चाहिहाल्ने चिजबिजहरू बोकेको छु होइन, जस्ट लाइक डाइपर, क्लोथ्स होइन, हो त्यस्तो, किनभने नानीलाई हगेको छैन नि त भन्नै। गाइस, आजको वेदर घाम सननन लागिरहेछ। आमा यताबाट जानुहुँदैछ, आमा अघि अघि, म पछि पछि। आमा अघि अघि, म पछि पछि। घाम हेर्नुहोस् है, घाम गाइस, आज चाहिँ दामी घाम लागिरहेछ। गाइस, मैले चाहिँ आज नुहाइकन जाने भनेको कि, तर नानीसँग केही भ्याइनँ। बिहानखेरि म चाहिँ साह्रै छिटो उठ्छु नि त कि, अन्त त्यही कारणले नभ्याएको सबै। है आमा, म साह्रै बेसी छिटो उठ्छु नि त नि घरमा। सुत्यो त नानी त। गाडीमा पनि एकैछिनमा सुत्छ नानी, अहिले हिँड्दा पनि सुतेछ नानी त। आम्मामा, घामले टल्केर त निधारहरू त टिटिटिटी देख्छ त। पुई। 97।
97 मात्रै?
पोइन्ट कति हो? 7।
वेट गरेको छैन है?
गरेको छैन।
बढेछ छोरो। ल, लडेर जान्दिनँ म। लडेर जान्दिनँ। आहा, काले काले भएछ। आहा। ए।
मजाले खाँदैछ है।
हजुर।
ए, ए, टाउको, टाउको।
छ्या, टाइम पो लेखेको छु। टेम्परेचर। तितो।
उयो डिपिटीको चाहिँ नि उयो आएको रहेछ हौ, टिचरै आएको रहेछ कि, टेस्ट छ अरे यिनीहरूको फेरि। निकै छ।
एकैछिन किन भन्नुहोस् त? यो चाहिँ डाइरियाको ल। डाइरियाको छ। अब नानी यता फर्केर राख्नुहोस्।
यता। हुन्छ, हुन्छ। ल, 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 ल। अहिले दिन्छ नि बुबु।
होइन।
सर, सुन्नु न, टिटी चाहिँ कति छ?
टिटी त तिनजना लगाइसक्यो नि दुई।
ए, टिटी सक्यो।
हेर्नुहोस् त आमा चाहिँ। हजुर।
ल ल, ए।
ल ल ल ल।
पर्दैन, पर्दैन, छोड्नुहोस्।
ल ल।
ल ल ल ल ल ल, कसले भन्छ? पहिला आमा घोचे घोचेकै अब
ल हो, हुँदैन नि। यता हो यो। आधी घन्टा बस्नुपर्छ है ल।
देब्रे नि यो त।
ल।
देब्रे।
छिटो जानु हुँदैन।
देब्रे होइन त्यो?
यो दाहिने हो, यो लेफ्ट दाहिने होइन नि त यो हात।
यो देब्रे।
मलाई कन्फ्युज।
दाहिने हो, दाहिने, दाहिने।
दाहिने हो।
दाहिने नै हो।
मलाई कन्फ्युज हुनुहुन्छ, दाहिने चिन्दैन रहेछ बोजूले।
बोजू बिर्स्यो। ल ल ल ल।
केही हुँदैन, केही हुँदैन। भाइ ठुलो भएको।
ल ल ल।
ला।
ल ल ल ल, कसले हो? कसले?
सो गाइज, अब चाहिँ हामी फर्केको होइन, नानीको टिटी पनि लगाइसकिसक्यो। अन्त अब चाहिँ कतिको दुःख दिने हो बेलुका। फर्स्ट भ्याक्सिन चाहिँ तिनवटा लाउँदो रहेछ गाइज, तिनवटा। गाइज, अहिले भने चाहिँ हाम्रोमा चाहिँ फेरि पानी पर्दैछ क्या, अब पानी पर्दैछ हो। अन्त चाहिँ म चाहिँ यहाँनिर सुँगुर हेर्नु जाँदैछु मेरो, किनभने मैले निकै दिन भएको थियो सुँगुर नहेरेको। अन्त म सुँगुर हेर्नु जाँदैछु कत्रो भएछ भनेर होइन। म तपाईँहरूलाई पनि देखाउने छु। सुँगुरको खोर चाहिँ आइपुगेँ होइन म। ए, देखो न गाइस, देखो, ये क्या है, ये क्या है? हेलो। अब कुन चाहिँ ठुलो थियो, कुन चाहिँ सानो थियो, हेर न, यी यत्रो यत्रो भइसकेछ सुँगुर पनि। सुँगुर पनि यत्रो भइसकेछ हो गाइज। अन्त म चाहिँ अब लागेको माथि। अब चाहिँ म यहाँनिर चाहिँ त्यत्तिकै आएको थिएँ नि त, तर पानी पऱ्यो हो। आमाले अब छिटो छिटो माथि आइज, नानीसँग बस भन्दैछ हो। आमा पनि अब म माथि गयो भने चाहिँ आमा यहाँ आएर सुँगुरलाई चारो पानीहरू प्रिपेयरहरू गरेर, आज सुँगुरलाई चारो पानी दिएर, गाईलाई घाँस, कुखुरालाई चारो पानी टाकटुक ठामठिम पारेर चाहिँ आउँछ नि त। हेर्नुहोस् न को आएछ यहाँनिर। चल, कहाँ आएको? म पो आएको त, आमा आएको होइन। जाउँ, हिँड, आइज, चल। सो गाइस, अब फेरि यो बाटोदेखि हामी नीचे से गुजरना पड़ेगा। गुजर चुके हैं हम यहाँबाट। कस्तो है यहाँ हेर्नु, घाम लागिरहेछ, पानी पर्दैछ। अघि चाहिँ पुरा पऱ्यो कि अहिले चाहिँ अलिकति रह्यो। घाम पनि पर्दैछ हौ गाइस, घाम पनि के हो यस्तो हो गाइस? यहाँ हालत त्यस्तो छ है। आमाले यहाँ भुलाउँदैछ, भुइँमा त पटक्कै मानेको छैन। गाइस, अहिले भने चाहिँ म नानीलाई ब्रेस्ट फिड गराउँदैछु होइन। अहिले भने चाहिँ 8 बजेको छ हो। अन्त अब चाहिँ डिनरको टाइम पनि भयो, खाना खान आँटेको। अन्त योभन्दा अगाडि चाहिँ नानी चाहिँ यस्तो बिना रोयो कि, यस्तो बिना रोयो कि कन्ट्रोल गर्नै नसकेको होला। बल्ल बल्ल अब उसको सुत्ने टाइम पनि भयो नि त, अन्त त्यही कारणले ऊ नचलिकन मजाले ब्रेस्ट फिड गर्दैछ। अन्त त्यही भएर चाहिँ अहिले चाहिँ अलिक सन्चै छ, नत्र भए चाहिँ अब सोच्दै थिएँ कि सुत्नु दिँदैन होला भनेर। हेरौँ अब भुइँमा राख्दा चाहिँ कस्तो हुन्छ भनेर। भुइँमा चाहिँ राखेको छुइनँ, भुइँमा राखेँ कि त उठिहाल्ने। तो अब it's not easy to be a mother, guys, it's not easy. सोचे जस्तो इजी हुँदैन। अन्त अझै मेरो नानीले चाहिँ, नानी अब यहाँ भएर पनि क्या उसले कहिले दुःख दिएन नि त क्या। कस्तो भने अब राति सुत्नु नदिने हो, त्यस्तो चाहिँ कहिले गरेको छैन नि त। अन्त आज पनि I expect from him like this only कि सुत्नु दियोस् भनेर। Let's see, अब उसलाई पेन भयो भने त कसरी पनि होइन। अन्त हेर्नुहोस् न, मेरो हालत पनि कस्तो भइरहेछ। यस्तो हुँदो रहेछ है, एउटा आमा भएपछि चाहिँ आमाको रोल is very different क्या फादरको भन्दा। अन्त it's hit very difficulties क्या, डिफिकल्टिजबाट जानै पर्छ। इच एन्ड एभ्री स्टेजमा नानीसँग हुनुपर्छ। अब बाउहरू त अब कमाउनु गइहाल्छ होइन, अन्त उनीहरूले केही उयो हुँदैन, तर उनीहरूलाई पनि सुर्ता हुन्छ, नहुनु होइन, हुन्छ। तर आमाहरू भनेपछि आमाहरू नै हो।
सो गाइज, आजको लागि यति नै। Bye bye, see you next vlog. Keep watching, keep loving. Bye bye.